Welcome back to my YouTube channel. स्वागत छ सबैजनालाई। त्यही हो, म सन्चै छु, आज पनि तपाईँ सन्चै हुनुहुन्छ होला। अनि यहाँ चाहिँ भर्खर मोबाइल यहीँ झोलामा राखेको थिएँ कि रे, चेन लगाउन लगाएको छु। अनि आजको भिडियो चाहिँ यहाँबाट सुरु भयो केटा हो होइन। बुलेट बाइक गयो गयो, मेरो भन्दा थोत्रो स्कुटर छ दौडाउनु चाहिँ यार। अनि यहाँ चाहिँ के अरे, ए अर्को कुरा, आज चाहिँ उ भयो यार, आज चाहिँ मलाई बेर भयो, आज पनि बेर भयो, आज चाहिँ धेरै नै बेर भयो। कति भयो टाइम? 5 बजेर 7 मिनट गयो चाहिँ धेरै बेर भयो। अनि यहाँ चाहिँ छन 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 पानी आएको रहेछ, कुलो आएको रहेछ, यहाँबाट अटो गइरह्यो, बाइक गइरह्यो। अनि ओइ मोडिफाई हाने हो त्यसले त यार, कस्तो भन्दाखेरि चाहिँ माथि चाहिँ डिओको ह, तलतिर चाहिँ यामाको ह के कसम। अनि यहाँ चाहिँ उ रहेछ केटा, यो ज्येष्ठ नागरिक भवन जाने बाटो भनेर भनेको रहेछ। ज्येष्ठ नागरिक जाने भवन भनेपछि यहाँ बुढा मान्छेहरू जाने बाटो रहेछ। यतापट्टि रहेछ बुटोल उपनगरपालिका 25 महादय भने होइन, महोदया भने के हो, यता छ अरे गाइज होइन। यो के अरे ज्येष्ठ नागरिक चाहिँ यता छ अरे, ज्येष्ठ नागरिक बस्ने। तर यहाँ चाहिँ दूर दूर इलाकासम्म मैले देखेको छैन यहाँ। यहाँ चाहिँ छ, खै यतैपट्टि छ बाटो, त्यो होला। अब जे नि हुन पायो। अब उता होटलको चाहिँ उता त्यहाँ चोकमा राखिदिएर यता ओह्र आएर थियो भनेपछि यसको चाहिँ अब यतैतिर कतैतिर होला। ल यहीँ हो, अब यहीँ देखाउन खोजेको थिएँ कता आइछ र भनेर। अनि यसो तपाईँले देख्नु भएछ भने यसो कमेन्ट हानिदिनु ल। अनि यहाँ चाहिँ राम्रो च्वाखमा यहाँ गई। हेलमेट लाउँदा त राम्रै देखिन्छ के अरे, अब हेलमेट खोल्दाखेरि चाहिँ के देखिन्छ नि देखिन्छ नि थाहै भएन। अनि यहाँ भोसडी कि यस्तो कपडा कसले राखिदियो होला फेरि यार, यस्तो नराम्रो कपडा है, यहाँ राखिदिउँ। गाडी पुस्ने पनि एउटा हुन्छ नि यार। ल हुन्छ, अहिले उतातिर गएर भेटौँला, अब उतै कतै केही भएछ नि उयो गरौँला कि। ए अँ, अनि अर्को कुरा गाइज यार, मैले चाहिँ उ सोचेको थिएँ के अरे, आज गाडी सर्भिसिङ गरौँ कि भन्ने सोचेको थिएँ, तर फेरि आज फेरि गर्दिनँ जस्तो लाग्यो कि फेरि, किनभने चाहिँ गन्तव्यमा जानुपर्ने हुन्छ, गन्तव्यमा बिचमा गएर छिरेर भएन, कुनै दिन चाँडै आएर गर्नु पर्ला, फेरि नगरे नि भएन होइन। मोबिल त चेक गराएको, मोबिल चेक गराउँदाखेरि चाहिँ अझै एकछिन चलाउनु मिल्छ त्यो होइन, मोबिल चेक गराउँदाखेरि। तर यस्तो भयो के मलाई फेरि ऊ हुन्छ कि चाँडै चाँडै त्यो बेलै त्यो डढ्ने कालै डढो हुनैपर्छ भन्ने जस्तो लाग्दैन, जस्तो पनि गर्न मन लाग्छ, त्योभन्दा चाँडै पनि गर्न मन लाग्छ के अरे। अब के गर्ने यार, आज टाइम छैन, भोलि के हुन्छ। केटा ल अहिले उता गएर भेटौँला, यता त केही पनि छैन यार, यस्तो त सधैँ हेरेर झेउ लाग्ने। ल हुन्छ। अनि ऊ चाहिँ आज चाहिँ ए मा यो त अस्ति पानी परेको बेला नि गएको थियो यो कार यार, यहीँ कार छ, नम्बर प्लेट त याद राख्ने कुरो भएन के अरे। अनि अर्को कुरा भनेको चाहिँ मैले चाहिँ ब्याट्रीहरू ल्याउन ह, त्यो मिसिनको ब्याट्री लिन ह, त्यो चाहिँ लिन्छु, त्यो चाहिँ ढुक्क लिन्छु, अहिले अब फर्किने बेला लिन्छु। त्यही भएर अहिले भेटौँला। ल गाइज, ऊ त्यहाँ चाहिँ भैँसी रहेछ, भैँसीले ठ्याक्क त्यहाँ त्यो घरको त्यो सिसा छ नि, सिसामा चाहिँ भर चाहिँ अनुहार हेरिराखेको थियो कि, अनि अनुहार हेरेर यता फर्क्यो, भर फर्किहाल्ने, म जस्तो कालो त कोही छैन होला भन्ने सोचे होला त्यसले यार। अनि यो भयो, यो भर पनि हेऱ्यो, हेऱ्यो भर हेऱ्यो होइन, ऐ त कसम यताबाट आएको थिएँ, अनि यहाँबाट आउँदाखेरि त्यहाँ देखेको थिएँ कि मेरो नजर चाहिँ त्यहाँ गयो। अनि त्यसको चाहिँ यो चाहिँ ऊ रहेछ, यो पाडा रहेछ, मैले यहीँबाट थाहा पाइसकेँ। अनि ऊ त्यहाँ चाहिँ भेडा खा गाइज यार, हो त्यो बाटोमा बसेको भेडा यताबाट ऊ गयो गयो, अनि यता पनि एउटा भेडा हो, त्यही हो। गन्तव्यमा चाहियो। अब बेर भयो यार, 40 भइसक्यो, 10 मिनट बेर भइसक्यो। आज त के हो, छुट्टी भएर केटाकेटी निस्कियो नि त, केटाकेटी हो कि के हो, मभन्दा बुढो हो नि यार। ल ल हुन्छ, अहिले भेटौँ। केटाकेटी भनेको त यत्रो बुढो मान्छे रहेछ नि यार, देख्न सक्नुहुन्छ। त्योबाट चाहिँ छुट्टियो, अनि त्यहाँ गराउँछु भने त्यहाँ चाहिँ गराएन, त्यस्तो टाइपमा चाहिँ जथाभावी चाहिँ बनाउँदैन, अनि त्यसमा बनाउन उपचित पनि लाग्दैन मलाई होइन। त्यही हो भन्न खोजेको चाहिँ म चाहिँ गन्तव्यबाट चाहिँ आएँ, अनि सिधै यहाँ आएर गरेँ केटा हो। अनि यहाँ छ, अनि आज चाहिँ बेर फेरि जाँदा नि बेर भयो आज त। आज फेरि किन भन्दाखेरि मैले चाहिँ आज गाडी सर्भिसिङ गर्ने सोचेको थिएँ, गाडी सर्भिसिङ चाहिँ गरेन आज, किनभने चाहिँ एउटा सुइटेबल ग्यारेज चाहिन्छ कि मलाई एउटा राम्रो ग्यारेज चाहिन्छ, जथाभावी ग्यारेज चाहिँ मन पर्दैन। अनि अर्को कुरा भनेको चाहिँ यो ब्याट्री, यो ब्याट्रीमा साला यो ब्याट्रीलाई खोजे खोजे यो ब्याट्री पाइएन गाइज। यो ब्याट्री खास के हो भन्दाखेरि रिचार्जेबल ब्याट्री हो। यो रिचार्जेबल ब्याट्री हो जुन चाहिँ मेरो मिसिनमा लाग्छ र यसको प्राइस भनेको चाहिँ लगभग 300 जति हुन्छ, 300 350 हुन्छ। यो 10-20 रुपियाँमा आउने खालको ब्याट्री होइन गाइज। अनि मैले यो खोजेँ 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 कति ठाउँ खोजेँ, पाउँदै पाएन कि रिचार्जेबल यो ब्याट्री खाले होइन कि रिचार्जेबल ब्याट्री चाहिँ पाएन कि। लास्टै झेउ भयो। एकजनाले त के भन्दा भन्दाखेरि त ए भाइ यो ब्याट्री ठिकै हो, यो ब्याट्री मान्छेहरूले बुझ्दै बुझ्दैनन्, त्यही भएर यो ब्याट्री मैले पसलमै राख्दिनँ, तिमीले एभ्रिडेको लैजाऊ नि त भनेर भन्थ्यो। त्यो चाहिँ अब पाइन्छ त 30 रुपियाँमा दुईवटा पाइन्छ त्यो। तर त्यस्तो चाहिँ जथाभावी चाहिँ हाल्नु हुन्न, किनभने मेरो मिसिन चाहिँ महँगो मिसिन हो। त्यही नै छ समस्या चाहिँ त्यही हो केटा यार। राम्रो राम्रो सामानहरू भयो भने चाहिँ, जस्तै एउटा गुड क्वालिटी सामानहरू भयो भने चाहिँ ऊ हुन्छ कि के अरे त्यसको सामान पाउनै महँगो हुन्छ कि। अब महँगो हुन्छ मतलब कि सस्तै मूल्यमा पाइए पनि होइन। अब यसलाई 200-300 पर्छ, नर्मल ब्याट्रीलाई चाहिँ अब 30 रुपियाँ पर्छ, यसलाई 200-300 पर्छ भनेपछि यस्तो जोक त होइन केटा हो होइन, महँगै भनौँ यसलाई पनि होइन। तर अब यो गाडीको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो गाडीको जस्तै पार्ट पूर्जाहरू फेर्न पऱ्यो भने चाहिँ सस्तो होला, अरू गाडीभन्दा सस्तो होला, तर यसको सामान पाइन्न क्या गाइस। त्यहाँ कि समस्या त्यहाँ सामान पाइन्छ, कतिको महँगो छ भन्दा पनि सामान पाइनु पऱ्यो कि मेन भनेको। जस्तै अब मेरो यो मैले यो पहिलादेखि नै यो फेर्न खोजिरहेको कि गाइस हो, यो हल्लिरहेको हुन्छ जहिले पनि होइन, यो फेर्न पर्ने हुन्छ। अब पर्न त 2-3 हजार पर्छ भन्छन् होइन, धेरै पर्छ होला यो खपटो नै फेर्दाखेरि त। अब त्यो एन्टकहरूको गर्ने हो भने त अब तिनीहरूको त 6-7 हजारै पर्छ, धेरै पर्छ अझै। तर त्यो एन्टकहरूको सामान पाइन्छ कि गाइस, त्यो भर्खरै भइगयो अनि भर्खरै कुनै पनि उमा गयो भने पाइन्छ, तर यो गाडीको चाहिँ पाइँदैन, किनभने चाहिँ यो चाहिँ एकदमै रियर आइटम जस्तो हुन लाग्यो। अनि ब्याट्री पनि पाइएन, खोज्छु के अरे भोलि दुनियाँ तिमीलाई पाइन्छ त पाइन्छ, तर एकदमै खोज्नुपर्ने हुन्छ। त्यसै कारणले मलाई आज बेर भयो। अनि त्यसपछि माथि चाहिँ मस्त चन्द्रमा लागेको छ गाइज। ल यति भन्दै अब चाहिँ हामी चाहिँ सिधै पानी खाने ठाउँमा भेटौँ ल, अनि पानी सानी खाएर अनि घर जाउँ। त्यो मान्छे चाहिँ यहीँबाट गयो यार, सुने यार। ल हुन्छ, यो देखाएपछि त अब थाहा भइहाल्छ तिमीहरूलाई। अनि यहाँ आइसकेँ म, अब पानी सानी खाएर जानुपर्ने हुन्छ। ल पानी चाहिँ खाइयो, अहिले पर गएर भेट हुन्छ। ल केटा पानी सानी चाहिँ खाइयो। त्यो अन्टीहरू आएर चाहिँ म बोलेन होइन, अब साउन्ड आउनु भनेर यस्तो गरेको के। अनि आजको भिडियो चाहिँ इन्डिङ हुन लाग्यो होइन। आजको एडभाइस भनेको चाहिँ अब यहाँसम्म हेर्नुभयो भने चाहिँ एडभाइस भन्दा पनि एउटा चाहिँ म सल्लाह दिन चाहन्छु। कसैले चाहिँ अब पुरानो गाडी चलाइरहेको मान्छेहरूलाई त म भन्दैन, केही पनि भन्दैन, उहाँहरू जान्नु बुझ्नुहुन्छ। तर नयाँ नयाँ गाडी कसैले चलाउँदै हुनुहुन्छ भने चाहिँ कहिले पनि गाडी नदौडाउनु, किनभने चाहिँ गाडी दौडायो भने चाहिँ धेरै नै उ हुन्छ कि हार्मफुल हुन्छ। किन थाहा अब होइन, कहिले कसो त इमर्जेन्सीको बेला दौडाउनु पऱ्यो, तर कहिले धेरै जसो चाहिँ गाडी दौडाएर चाहिँ नहिँड्नु के। त आफ्नो गाडीको क्यापेसिटीमा पनि भर पर्छ होइन। तर अब मेरो पनि त्यस्तो लो क्यापेसिटी त्यस्तै त यताउति त होइन, तर मेरो पनि यस्तो हुन्छ कि धेरै गाडी छिटो, कसैको गाडी छिटो तात्ने हुन्छ नि त, जस्तै मोबाइल तात्छ नि त्यस्तै गाडी चाहिँ छिटो तात्ने हुन्छ। त्यस्तो तात्दाखेरि चाहिँ गाडीमा चाहिँ सर्ट सर्किट लागेर होइन, बढी ओभर हिटेड भयो भने चाहिँ पेट्रोल यति पनि लिक भयो अथवा चाहिँ केही भयो भने रिस्की हुन्छ के, गाडीमा आगो लाग्ने सम्भावना हुन्छ। त्यही भएर गाडी जहिले पनि एकदम नर्मल स्पिडमा दौडाउने, रवाइँ गर्दै अब लङ टर्म धेरै टाढासम्मको छ भने चाहिँ गाडी चाहिँ नदौडाउनु होला। अनि त्यसले गर्दाखेरि दुर्घटना हुने सम्भावना पनि हुन्छ, अनि गाडीमा आगो लागि हुने सम्भावना पनि हुन्छ। अनि अर्को प्लस पोइन्ट एडभाइस दिनु पर्दाखेरि चाहिँ गाडी दौडाउँदाखेरि माइलेज पनि एकदमै कम हुन्छ, अनि गाडीको फङ्सनल पनि एकदमै खराब हुन्छ, इन्जिन पनि खराब हुन्छ, धेरै कुराहरू चाहिँ दौडिन्छ, धेरै कुराहरू चाहिँ बिग्रिन्छ दौडाउँदाखेरि चाहिँ। हलुसित हिँड्ने भने त यत्तिकै स्लो हिँड्ने कुरा पनि भएन के अरे अलिक। यो चाहिँ मैले अब पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ भनेको। मेरो गाडी त डढ्न त डढेन, त्यस्तो अहिलेसम्म त्यस्तो भएन। अब यति भन्दै आजको भिडियो इन्डिङ गर्न चाहन्छु। यदि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। यदि मन परेन भने चाहिँ पाइदियो भन्ने पनि हुन्छ। सही हो।